हेलो एभ्रिवान, हजुर सबैजनालाई welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा। आजदेखि चाहिँ म फेरि पनि न्यू भिडियो सुरु गर्दैछु युट्युबमा। अस्ति चाहिँ मैले किन रोकेको थिएँ भन्दाखेरि चाहिँ अलिकति मेरो आँखाको प्रब्लमले गर्दा, किनभने फोन हेरिबस्नुपर्छ नि त, एडजस्ट गर्नु पऱ्यो, त्यही भएर चाहिँ मैले भिडियो गरेको थिइनँ है। अनि आजदेखि चाहिँ म फेरि सुरु गर्नेछु भनेको भन्नु चाहिँ। अनि अहिले चाहिँ बिहानको बज्यो 10, 11 बज्यो, तर लु भन, के भन्नु आज घटेको?
नै।
बनाएको थिइनँ। अनि अहिले फिलहाल चाहिँ म अब आजदेखि चाहिँ म स्टार्ट गर्न थालेको। आज कति तारिक भन्नुहुन्छ भने चाहिँ आज चाहिँ हो
20 तारिक। 21 तारिक हो, 21।
जुलाई 21 तारिक, टक्क यहाँ 21 तारिक छ। ओ, मेरो हात देखाएर चाहिँ प्लिज इग्नोर गरिदिनुहोस् होला है, भर्खर कालो भएर धोएर आएको। 21 तारिकदेखि चाहिँ म भिडियो सुरु गर्दैछु। अनि आजदेखि चाहिँ कम्ती भए पनि लगातार भिडियो सुरु गर्नेछु। अनि आजको मौसम तपाईँहरूलाई देखाउँछु कस्तो छ भनेर। हेर्नु न, यस्तो बेसी पानी पर्दैछ, के भन्नु हुने। यो चाहिँ किन लगाएको, यो चाहिँ के देख्नुभयो तपाईँले यसमा? प्लिज कमेन्ट गरिदिनुहोस्। अनि यसको तपाईँहरूलाई भोलि म भन्नेछु यहाँभित्र चाहिँ के छ भनेर है। मलाई याद छ, युट्युबमा मेरो त्यस्तो बेसी भ्युज जाँदैन होइन, तर पनि हुन्छ भने पानी बेसी परेर स्कुल नपठाएको मैले चाहिँ। अनि म चाहिँ भोलि पर्सि अलिक सोच्दैछु, मेरो इन्कम अलिकति बेसी भयो भने चाहिँ माइक किन्छु भनेर सोच्छु। किन म अलिकति ठुलो पनि बोल्न सक्छु, तर ठुलो चाहिँ किन नबोलेको हुन्छ नि, आर्यनलाई प्रब्लम हुन्छ, ऊ पढ्दैछ नि त, ऊ पुरा पढन्ते छ नि त फेरि, अन्त उसलाई पुरा डिस्टर्ब हुन्छ। त्यही भएर चाहिँ मैले हेर्नु न यस्तो बनाइन्छ, त्यही भएर चाहिँ मैले नगरेको। अनि त्यही भएर चाहिँ ऊ बेसी पढन्ते छ नि त। अनि हेर्नुहोस् न, यहाँ भर्खर पढ्दैछ, नपढ भनेको पढ्नै पर्छ भनेर पढ्दैछ हो। अनि त्यही भएर। अनि बाहिरको नजारा भने चाहिँ यस्तो छ है। मैले अघि पानी भरेको थिएँ, पानी फुल भइसकेको छ पानी चाहिँ। अनि यो चाहिँ हो मेरो घरदेखि देख्ने नजारा। अरू पनि देख्छ है, तर म देखाएको छुइनँ, अरू पनि देख्छ देख्नु चाहिँ। त्यही साथीहरू हेर्दै गर्नुहोस् होला छ्या। अनि अहिले भने चाहिँ साथीहरू हामी काम गर्दैछ, हामी भन्दा पनि म चाहिँ यहाँ जस्ट भिडियो पनि गर्दैछु। यहाँ नानीर मेरो बुढा चाहिँ काम गर्दैछ, सेम टु सेम लुगा लगाएर। यहाँ यो बनाउँदै चाहिँ के बनाएको चाहिँ मलाई याद छैन, तर बनाउँदैछ। म चाहिँ यहाँ बसेर भिडियो बनाउँदैछु। अनि अघि भने चाहिँ दिन कस्तो थियो नि त, पानी बेसी आएर। अनि अहिले भने चाहिँ यस्तो उक्लिसकेको छ। अहिले भने चाहिँ कस्तो छ भने, अहिले भने चाहिँ चरी उक्लिसकेको छ, हेर्नुहोस् न यहाँ। एकदम क्लिन भइरहेको छ, क्लिन एकदम उक्लिरहेको छ। त्यसपछि यो चाहिँ मेरो फल्दैछ साथीहरू, अस्ति हामीले खायौँ पनि कति चाहिँ फल्दैछ है, कोही फुल्दैछ, कोही फल्दैछ। यो चाहिँ हो मेरो घर, टक्कसँग यस्तो छ मेरो घर चाहिँ। त्यहाँ चाहिँ मैले त्यो कप चाहिँ किन राखेको भन्नुहुन्छ भने, त्यो कप चाहिँ मैले त्यो अघि पानी पर्दैन नि त आकाशको, अनि फुललाई पानी हालेको। अनि यहाँ चाहिँ मेरो छोरा छ, घाम लागिरहेको छ, एकैछिन भयो भने 5 मिनट भयो घाम लागेको चाहिँ, बेसी पनि लागेको यहाँनिर 10 मिनट लाग्छ होला, झ्याम्पै जान्छ। ऊ पर चाहिँ छ मेरो बुढा काम गर्दैछ, अनि म चाहिँ यहाँ बसेर भिडियो बनाउँदैछु। म त आजदेखि युट्युबमा भिडियो सुरु गर्ने हो नि त, त्यही भएर। अनि मेरो छोरा चाहिँ आउँदैछ पछाडिबाट, अब तपाईँले देख्नुहुन्छ अगाडि। ट्यान ट्यान ट्यान। हेर्नु छोराछोरी छिटै कहाँ हटाउँ हटाउँ भयो नि, तिमी हटाइदेऊ न। त्यो गमल कहाँ राख्नु अन्त फेरि? मैले चाहिँ मेरो छोरालाई सबै काम सिकाएको छु। यहाँ हेर्नु नि, मजाले बढार्छ है। मैले बसेर बढार्नु भनेको छु नि, उसले पनि बसेर बढार्छ हौ। कस्तो दामी बढार्छ है। कस्तो दामी बढार्छ नि मेरो छोराले चाहिँ यहाँ। यहाँ चाहिँ अब हामीले हाम्रो काम थाल्दैछ नि त, यहाँ त्यसको लागि चाहिँ यो बनाएको। यसको पछि भिडियो आउनेछ बिफोर र आफ्टरमा। यस्तो दामी सफा गर्छ, तपाईँहरूलाई लास्टमा देखाउँछु म कति सफा छ गर्छ भनेर। अहिले चाहिँ यस्तो मैला थियो, अब एकछिनबाट चाहिँ हेर्नु न। यस्तो सफा गर्छ हाम्रो आर्यनले चाहिँ। यो भिडियो डाइरेक्ट युट्युबमा जान्छ है। हेर्नु न साथीहरू यहाँ है।
छोरा भयो भन्दैमा टेन्सन लिनु पर्दैन नि, छोरीले गर्ने काम पनि यसो सिकायो भने त गरिदिइहाल्छ नि। है, हाम्रो छोराले खाना पकाउँछ। मैले अघि त्यहाँ झालमुरी खायौँ नि त हामीले, अनि भाँडा एक दुईवटा थियो, पखाल्नु ल भनेको थियो, यहाँ पखालेर टक्कै भित्र पुऱ्याएको छ। गरिहाल्छ नि, गर्नु त सिकाउनु पो पर्छ त, फकाइ फकाइ काम गर्नुपर्छ नि नानी। म त छोड्दिनँ, म त काठ बोक्छु। प्लिज प्लिज, म चाहिँ मेरो छोरालाई भन्दैछ, ऊ आफै सबै सोरिसकेर मच्चाहरू कस्तो ढेरमा राख्छ फेरि ऊ। त्यो चाहिँ स्पेसल जग्गा, हावाले नउडाउने जग्गा। अन्त मेरो छोराले यस्तो काम गरिदिन्छ नि साथीहरू, के खोज्नु यहाँ हेर्नु न, वाटर बोतलको बिर्कोहरू, कभरहरू पनि यस्तो जतनले राखेको। होइन, त्यो जतनले राखेको हो नि, त्यो नभए हराउँछ नि त, अटो राख्यो भने त, हो कि होइन? यो साथीहरू, केटाकेटीलाई चाहिँ सिकायो भने सबै कुरा सिक्छ। मेरो छोरा पनि सिक्छ एकदमै। अलि बेसी गर न उतापट्टि, पानी मात्रै होइन, अरू पनि। म पनि जाने हो अब चाहिँ, म चाहिँ यहाँ नबस्ने हो, किनभने मलाई यहाँ बसेर काम हराउँछ। म पनि गएर काठै बोक्नु जाने हो। झन् उज्यालो उता फेरि त चट सरक सरक छाङ्गै। त्यही हो, हेर्दै गर्नु होला, तपाईँहरूलाई म भिडियो ल्याउँदै गर्छु, तपाईँहरू हेर्दै गर्नुहोस् होला मेरो भिडियो। यो चाहिँ मलाई चाहिन्छ अहिले, किन भन्नुहुन्छ भने त्यसै माकुराले जाल हालेको हुन्छ नि यता माथि माथि यतातिर, त्यो निकाल्नुको लागि। यो चाहिँ राख्दिनँ अहिले, काठ ल्याउँदा फेरि फेरि अल्झिन्छ। अनि यहाँ चाहिँ राख्छु। यो चाहिँ अस्ति मेरो बुढाले सफा गरिदिनु भएको धुप्पी छ यहाँ। यहाँ चाहिँ साफ गरिदिएको, हातमा के लागेको छ। हो, यस्तो छ नि त साथीहरू। म त्यसै त मेरो छोरा छर्काउँदिनँ नि। यहाँ हेर्नु न, अब म गएको छुइनँ, उसले एउटा लिएर आइसक्यो। लड्छ बिस्तारै बिस्तारै। यस्तो छोरा हन्त हन्त कहाँ कमीको छ मेरो छोरा। जिप्लिन्छ पुरा उयो रहेछ है ऊ। फेरि आइसक्यो सेकेन्ड ट्रिपको लागि। आज बाउ छोराको काम यहाँ चाहिँ यस्तो छ है। यहाँ चाहिँ काठ तपाईँको अघि जुन हामीले काठ बोकेको त्यो चाहिँ यो काठ हो। अनि मैले भन्दा बेसी मेरो छोराले बोक्यो, मेरो बुढाले पनि बोक्यो, अनि मैले चाहिँ चारवटा मात्रै बोकेँ, सकिनँ यो बोक्नु चाहिँ। त्यो पानी भरिहाल्यो भने चाहिँ वेट बेसी हुन्छ नि, अनि यो काठ सिधा हुन्छ भनेर यो चाहिँ जुगाडु आइडिया हो आर्यन, कि के आइडिया भन्छ यसलाई? जुगाडु आइडिया नै भन्छ। र म चाहिँ यहाँ छु, अनि मेरो छोराको मग राख्ने तरिका देखाउँछु नि, यहाँ हेर्नुहोस् नि। आपा हो, मेरो बुढाको आइडिया। यो चाहिँ फ्यामिली भ्लग है। कहाँ राख्नु यो? यसो उयो गर्न है, के गर्नु त्यस्तो के भन्छ त्यसलाई, अलकत्रा।
A for
Aryan, अब नुहाउँछ। नुहाउँदैन। मैले के भन्थेँ?
मैले त्यो नाङ्गै त गरिनँ।
अहँ। कुरा गर्छ होइन, नुहाउँछ नै। यो चाहिँ हाम्रो किचन बनाउने हो नि त, हँ? सो साथीहरू, आजको भ्लग चाहिँ यतिमै राख्छु म। Thank you so much तपाईँहरूले जो जसले पनि भिडियो हेरिदिनु भएकोमा। अनि भोलि चाहिँ फेरि अहिलेभन्दा फेरि राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। त्यस्तो भिडियो त केही खास छैन, अब खाना पकाउनु पर्ने चाहिँ काम, अनि त्यति नै हो। खाना पकाएर खानु हुन्छ। अनि तपाईँले मेरो भ्लग सबै हुन्छ। Thank you so much for तपाईँले सपोर्ट गरिदिनु भएकोमा मलाई।